प्रधानमन्त्रीजी भन्नुहुन्छ प्रमाण तयार गर्नुहोस् न, प्रमाण तयार गर्नुहोस्। मैले थुप्रै ठाउँमा भनेको छु, प्रधानमन्त्रीजीले सम्पत्ति शुद्धिकरण निवारण विभाग के के छ त्यसका प्रमुखलाई बोलाएर तीनपल्ट मुद्दा चलाउनुहोस्,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रमाण जुटाउनुहोस्, केही गर्नुहोस्, गिरफ्तार गर्नु पर्यो भन्ने माग गर्नुहोस्। उहाँले अनेक दबाब दिनुभयो। त्यहाँका डाइरेक्टरले यस्तो झुटो कामहरू म गर्न सक्दिनँ, गैर कानुनी काम पनि गर्न सक्दिनँ, कानुनमा यस्तो छैन र म एउटा कर्मचारी भएर त्यस्तो गर्न सक्दिनँ। अब कसैले सक्छ भने त्यस्तो मान्छे ल्याए हुन्छ भनेपछि ती डाइरेक्टरलाई तुरुन्त त्यहाँबाट हटाइयो, अर्को डाइरेक्टर ल्याइयो। प्रधानमन्त्री यस्तो हुनुहुन्छ भने योभन्दा दुःखद स्थिति के हुन्छ? उहाँहरू एक थोक गर्नुपर्ने, एउटा काम गर्नुपर्ने, अरू अरू काम गरिरहनु भएको छ। राजदूत फिर्ता बोलाउनुहुन्छ, अरू काम गर्नुहुन्छ, अध्यादेश जारी गर्नुहुन्छ जुन सरकारको कुरो होइन। अध्यादेश जे पाए त्यही अध्यादेश। यो अनाडी मान्छेहरूले देशप्रति जिम्मेवार भएर जनताद्वारा निर्वाचित जनताका प्रतिनिधिहरूले गर्ने काम उहाँहरू अनधिकृत ढङ्गले अहिले गर्न खोज्दै हुनुहुन्छ।